आज हामीसँग लेनोभो कम्पनीको आइडिया प्याड 100S आएको छ। लेनोभोमा विन्डोज 10 कसरी इन्स्टल गर्ने त यसको बारेमा देखाउँदैछौँ हामी। सबैभन्दा पहिला हामीलाई USB drive चाहियो। यसमा हामीले विन्डोज 10 बुटेबल बनाएका छौँ। बुटेबल पेन ड्राइभ चाहियो। बुटेबल पेन ड्राइभ भइसकेपछि सबैभन्दा पहिला यसलाई यहाँ यसरी इन्सर्ट गर्दैछौँ। ल्यापटप हाम्रो अफ कन्डिसनमा छ। अरू ल्यापटपभन्दा थोरै फरक छ यसको। सबैभन्दा पहिला हामीले यसमा बायोस सेटअप गर्छौँ। बायोस सेटअपको लागि यो जुन पावर बटन हो, पावर बटनको ठ्याक्कै यतापट्टि नुब बटन हुन्छ, यसलाई यसरी हामीले क्लिक गर्छौँ, अन गर्छौँ। यो गरिसकेपछि स्क्रिनमा देख्नुहुन्छ normal setup, BIOS setup, boot menu, system recovery भनेर आएको छ। अब हामी बायोस सेटअपमा जाउँ अनि बायोस सेटअपलाई इन्टर गरौँ। इन्टर गरिसकेपछि इन्फर्मेसनमा छ, यसलाई चलाउनु पर्दैन। साइडमा यो बटनले कन्फिगरेसन, यसलाई पनि केही गर्नु पर्दैन। के भन्दा भित्र सेक्युरिटीमा हेरौँ। यहाँ सेक्युरिटीमा तल यो सेक्योर बुट इनेबल हुनुपर्छ, इनेबल नै छ। अब हामी जाउँ, यो डिसेबल छ भने यसलाई इनेबल गर्नुपर्छ। यहाँ हाम्रो इनेबल नै छ। त्यसपछि जान्छौँ हामी बुटमा। बुटमा हामीसँग युएफआई पेन ड्राइभ हो, त्यसैले बुट मोड छ। बुट मोड चाहिँ युएफआई हुनुपर्छ। इन्टर गर्छौँ। अब लिगेसी भए लिगेसीमा जाने, होइन भने युएफआईमा इन्टर गरिदिने। अनि यहाँ भनेको छ F9ले सेटअप डिफल्ट, F10ले सेभ एन्ड एक्जिट भनेको छ। सबै ठिक छ। F9ले इन्टर गरिदिउँ, F10 enter. Laptop restart हुँदैछ। यो सबै कुरा मिलिसकेको छ हाम्रो। अब हेरौँ हाम्रो ल्यापटपले के रेस्पोन्स गर्छ। एक दुई मिनट टाइम लाग्छ, यसको लागि आत्तिनु भएन। ल्यापटप रिस्टार्ट भयो। अब हामीले यसलाई फेरि सटडाउन गर्छौँ। सटडाउन गरिसकेपछि फेरि पुनः हामीले यसैलाई जुन यो बटन थियो यसैलाई फेरि अन गर्छौँ। त्यहाँ प्रेस गरिसकेपछि ल्यापटप फेरि रिस्टार्ट हुन्छ। पुरानो सेटअपमा गयो। अब बायोस सेटअप भएको थियो। अब बुट मेनु गरौँ। बुट मेनुमा जाउँ। बुट मेनुमा गएर इन्टर गरौँ। 2 नम्बरमा छ हाम्रो युएसबी HDD भनेको छ, हामीले युएसबीबाट गरेका छौँ।
त्यसैले दुई नम्बरमा युएसबी एज रेडीमा इन्टर गरौँ। विन्डोज सेटअप भनेर आएको छ। अब यो यसपछि चाहिँ लगभग सबैले जान्नुहुन्छ। नेक्स्ट गरौँ, इन्स्टल गरौँ। सेटअप is starting भनेको छ। यसरी हामीले सजिलै गर्न सक्छौँ। यो प्रोडक्ट की मागेको छ। यहाँ तल अप्सन छ I don't have product key भन्ने, I don't have product key गर्ने। विन्डोज 10 हो, नेक्स्ट गर्ने। यहाँ हाम्रो पेन ड्राइभमा केही प्रब्लम आएको छ। यसरी हामीले सजिलै विन्डोज 10 राख्न सक्छौँ।